www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
ए भुवन बन्छन् प्रधानमन्त्री, रेखा रक्षा मन्त्री, राजेश हमाल राष्ट्रपति, म त सञ्चार मन्त्री।
ए
ए पाले दाई पाले दाई पाले मोदीको पाले दाई, पाले दाई भाले दाई भाले मोदीकै भाले दाई, पाले दाईले लगाएको मोदी इष्टकोट, भाले दाईले लगाएसी देखिएन खोट। ए काले भाले सुन्दै हिँड्छन् मोदी दाईका जुत्ता, छ्या सुन्छ ठिम सिमानामा, ए ठुङ ठुङ छ सिमानामा, गोली हानी हानी ढिउ। नेताहरू दिल्लीका गाडीमा, युवा जति विदेशी खाडीमा, ए आगो लाग्ला मन्त्रीका दारीमा, मन्त्रीज्यू आगो लाग्ला मन्त्रीका दारीमा। सुन साइली साइली महाभियोग लागि झरौली, सुन साइली साइली भ्रष्टाचारका मुद्दा हेरौली, भ्रष्टाचारीकै फेला परौली। सुन साइली साइली मुद्दा तामेली गरौला, 65 कटेसी रमाउला।
यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग हामी रोचक कुराकानी गर्ने गर्छौँ। यही क्रममा आज भने मसँग हुनुहुन्छ टिका भण्डारी। मैले उहाँको केही परिचय जोडिनँ किन भन्दा नामै काफी भइसकेको छ। पछिल्लो समय आफ्नो फरक फरक विधामा उहाँले आफ्नो क्षमता देखाइ नै सक्नु भएको छ। रेडियो नेपालको के कुरा गरौँ, यता सङ्गीत पक्षको के कुरा गरौँ र वर्षेनी पछि गाईजात्रा हुने गर्छ प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ उहाँले आफ्ना प्यारोडी मार्फत थुप्रै दर्शकहरूलाई स्वस्थ मनोरञ्जन दिनुहुन्छ। त्यो पनि विभिन्न व्यङ्ग्यहरू मिसाएर। त्यो प्यारोडीमा कतिका अश्लील प्रकारका शब्द चाहिँ हुन्छन्, तर टिका दाईको त्यो प्रस्तुति नै काफी छ र आम अडियन्सले बुझ्ने भाषाको उहाँको त्यो प्रस्तुति पनि रहन्छ। दाइलाई म हार्दिक स्वागत गर्छु फिल्मी कुरा टिममा।
यहाँलाई धन्यवाद छ फिल्मी यो लोकप्रिय कार्यक्रममा म टिका भण्डारी, गायक सङ्गीतकार, रेडियोकर्मी, यहाँ धन्यवाद छ।
दाइ, अब दिनचर्याहरू गाई जात्रामा साँझ पखको सोमा बितिरहेको छ, दिउँसो यता जागिर नै होला होइन?
सेतो सडकमै छु, तर म अहिले 5 बजी पछाडि छु।
अब अहिले कतिको मनोरञ्जन लिइरहेका छन् प्यारोडी मार्फत? किनकि प्यारोडीको नाममा दाइ धेरैले धेरै गीतहरू बङ्ग्याएर टिङ्ग्याएर पनि गाए र टिका भण्डारीको केसमा चाहिँ मैले अघि नै भाषा छनौटदेखि त्यो शब्दको कुरा गर्दाखेरि, प्रस्तुतिको कुरा गर्दाखेरि न्याय दिनुहुन्छ, किनकि ओरिजिनल गीतको न्याय दिएर तपाईँले त्यो गर्नुहुन्छ।
मेरोमा के छ भने म आफै पनि गीत लेख्छु होइन, म आफै पनि त्यो गीतको बान्की भर्ने भएको हुनाले मलाई त्यति अश्लील शब्दहरू मन पर्दैन, एकदम सार्थक शब्दहरू र ठ्याक्कै दर्शक श्रोताले बुझ्ने गरी मैले कोसिस गर्छु। मैले मेरो
यो पटकका निकै चर्चित गीतहरूमा यहाँले होइन कुटुमा कुटुदेखि लिएर होइन ठमेल बजारदेखि लिएर थुप्रै परेका छन् होइन?
धेरै प्रयास छन्, धेरै।
र एक दुई टुक्का दर्शकहरूलाई सुनाएर अगाडि बढौँ होला र एक्सपिरियन्स।
जस्तै एउटा चाहिँ कस्तो छ, अब यो चुनाव हुन्छ हुँदैन भन्ने, अब यो दुई तिनवटा चुनाव त आउनै बाँकी छ, तर चुनाव हुँदैन भन्ने पनि कति छन्, अलिकति चुनाव भइसक्यो, अलिकति बाँकी छ होइन। यसमा व्यङ्ग्य गरेर मैले के भनेको छु भने जस्तै चुनाव भएन भने के हुन्छ त होइन, भैँसी थाके मोमो बन्छ, बाख्री थाके मटन, अर्को चुन भएन भने फेरि खान्छन् चड्कन। यो त नेताहरूले। अनि के हुन्छ त्यसपछि होइन, ए भुवन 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 केसी, ए भुवन बन्छन् प्रधानमन्त्री, रेखा रक्षा मन्त्री, राजेश हमाल राष्ट्रपति, म त सञ्चार मन्त्री
ए मन्त्री दाइ, यो आफ्नो पदमा चाहिँ किन यो रेडियो नेपालको जाहिर भएर हो, खास सञ्चारकर्मी पनि हो होइन, अनि यता गीत सङ्गीत पनि लागेको छ, न्याय दिन सक्छ सञ्चार मन्त्रीले भनेर त्यो पद चाहिँ त्यही हो
भनेर हो। अब त्यो रमाइलो हो होइन। यदि मतलब संविधान फेल खायो भने त यो सम्भव पनि छ नि, त्यही कारण कलाकारको पालो आउला कि भनेर हो।
छैन हो अवश्य पनि।
के लाग्छ, सञ्चार मन्त्रीसम्म हुने उद्देश्य पनि हो? अलिकति केही मेल खान्छ? त्यो चाहना मात्र हो कि खास उद्देश्य बोकेर?
त्यो धेरै सपना बोकेर मात्र पनि हुँदैन, योजना बनाएर मात्रै हुँदैन, जे हुन्छ अगाडि बढ्दै जाने हो, राम्रो काम गर्दै जाने हो, रमाइलो गर्दै जाने हो, सृजना दिँदै जाने हो, गीत बनाउँदै जाने हो होइन। अब त्यसभित्र तपाईँको अब भविष्यका दिनहरूमा के हुन्छ कसो हुन्छ त्यो अब समयले पनि देखाउँछ।
दाइले छनौट गरेका यी भाकाहरूका ओरिजिनल स्रष्टाहरूले चाहिँ के भन्छन्? तपाईँले एकचोटि स्वीकृति लिन त जानुहुन्छ अवश्य पनि, फोनबाट सोध्नु होला अथवा के गर्नुहोला?
मलाई सबैले खुसी, मलाई त के भन्यो मेरो गीतमा बनाइदिनु भन्नुहुन्छ, अझ मलाई यो बनाइदिनु भन्छ, कतिले त मलाई बनाएरै पठाउनुहुन्छ।
अझ
अहिले एकदम चलेको टप 1 2 3 होइन, टप 3मा रहेका कलाकारहरूले मेरो गीतमा यसरी बनाउँदा ठिक हुन्छ कि राम्रो हुन्छ कि दाइ मेरो पनि जाओस् भनेर भन्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। जस्तै अहिले हाम्रो दिपकजीकै गीतमा भनौँ न, उहाँको अहिले चाहिँ नाइलनको साडी चलिरहेको छ नि, मैले चाहिँ त्यसलाई चाहिँ अलिकति कसरी भने सार्थक के कसरी बनाएँ भने, नेताहरू दिल्लीका गाडीमा, युवा जति विदेशी खाडीमा, हे आगो लाग्ला मन्त्रीका दारीमा, मन्त्रीज्यू आगो लाग्ला मन्त्रीका दारीमा, केटा केटी मेलम्ची खाडीमा, बुढा बुढी महानगर बाडीमा, हिलो लाग्ला स्वास्नीका सारीमा, नेताज्यू हिलो लाग्ला स्वास्नीका सारीमा, नेताज्यू हिलो लाग्ला स्वास्नीका सारीमा। अब यस्तो टाइपको
दाइ, यो नेताको त्यो दारीमा आगो लाउने प्रसङ्ग चाहिँ त्यो कुन कुन खालको ऊ हो, त्यो सिम्बोलिक तपाईँको?
यो चाहिँ अब भन्छ नि मान्छेले, दारी आगो लाग्छ है भन्छ नि मान्छेले होइन, त्यो चाहिँ भनेको एउटा सिम्बोलिक रूपमा हो।
त्यो पुत्ला जलाउनु हो क्या?
अब आगै सलाई नै पार्ने भन्ने त नहुन पनि सक्छ, तर पुत्ला जल्न पनि सक्छ भोलि होइन।
भोलि गएर पुत्ला दहने हुनसक्छ है।
अब केटाकेटी बाटो हिँड्दा हिँड्दै चाहिँ ढलमा पर्न थाले, बुढाबुढी चाहिँ बाटो हिँड्दा हिँड्दै चाहिँ नाउमा हिँड्न पर्न थाल्नुभयो, पर्ने स्थिति भयो होइन। अहिले तराईमा डुबान छ, त्यत्रो चाहिँ भारतले ठुलो बाँध बाँधेर चाहिँ नेपाललाई डुबान गरेको छ, आफ्नो त्यो ब्रिजबाट चाहिँ कोशी ब्रिजबाट चाहिँ पानी सबै थुनेर सबै नेपालतिर पठाइदिएको छ। यस्तो अवस्थामा त्यो एउटा सिम्बोलिक हो, काठमाडौँ मात्रै होइन, काठमाडौँ मात्रै भेल भएको छैन, अहिले सिङ्गो देशभरि नै छ, त्यसलाई एउटा व्यङ्ग्य हो त्यो होइन।
अवश्य, महानगर भनेको देशै सम्झिनु पऱ्यो हामीले। र यति बेला देश डुबान परिरहेको छ, कति दर्शकलाई लाग्न सक्ला यो विपदको घडीमा यो प्रकारको अन्तर्वार्ता अलि अपाच्य भयो कि भन्ने, त्यसो नठान्नु होला, यो आवश्यक पनि छ र हामीले
तर यो सबै हेर्नुहोस्, काले दाई र भाले दाईले गर्दा भएको हेर्नु।
यो सुनाइदिनै पऱ्यो।
हे काले काले दाई काले दाई काले मोदीको काले दाई भने यसलाई चाहिँ हे पाले दाई पाले दाई पाले मोदीको पाले दाई, पाले दाई भाले दाई भाले मोदीकै भाले दाई, पाले दाईले लगाएको मोदी इष्टकोट, भाले दाईले लगाएसी देखिएन खोट, ए काले भाले सुन्दै हिँड्छन् मोदी दाईका जुत्ता छ्या सुन्छ ठिम सिमानामा, हे ठुङ ठुङ छ सिमानामा, गोली हानी हानी ढिउ होइन, मान्छे छानी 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 फेरि हाम्रै माटो खाने होइन।
क्या
ए दुई तिहाई पुर्याइदेऊ पालेको मन बुझाइदेऊ, भाषा बग्छ हिन्दी सलल,
ल है,
अङ्गीकृतलाई राष्ट्रपति मन्त्रीदेखि प्रधानमन्त्री अनि हुन्छ देशै झलल। के कसो हौ?
वाह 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 दाइ, यो 601 जना नै यहाँ सबै होइन भनिरहनै परेन कि यो तपाईँको यो शब्दले नै कसलाई भनिएको हो, कसले अब कसरी सुधारिनुपर्छ यो।
अब को भाले को पाले होइन, अब को मोदी कसले कसलाई पालेको छ त्यो त अब समाजले भन्ने कुरा हो होइन, सबैलाई थाहा छँदैछ त्यो कुरा होइन। त्यो चाहिँ एउटा व्यङ्ग्यको रूपमा हो।
दाइ यो तयारी गर्न कति महिना जति लाग्छ तपाईँलाई? यो गाई जात्रा सुरु हुनु पूर्वदेखि नै तयारी होला?
यो गाई जात्रा सुरु हुनुभन्दा लगभग 1.5 महिना अगाडिदेखि कन्सेप्ट सुरु हुन्छ होइन। अब को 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 पात्रलाई बनाउने,
अनि शब्द फुर्ने जस्तो हुन्छ नि, यो कापी कलम लेखेर कलम अगाडि राख्दैमा फुर्दैन नि त, तपाईँलाई कतिको यो फुर्नलाई चाहिँ टाइम?
जस्तै भनौँ, सुन साइली साइली नेपालको न्यायाधीश बनौली, सुन साइली साइली महाभियोग लागि झरौली, सुन साइली साइली भ्रष्टाचारका मुद्दा हेरौली, भ्रष्टाचारीकै फेला परौली, सुन साइली साइली मुद्दा तामेली गरौला, 65 कटेसी रमाउला। न्यायाधीशहरू त 65 वर्ष हो नि त, मुद्दा जति सबै तामेली गरिदिने। अलिकति ठुल्ठुला भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरू आयो भने, अलिकति जोखिमपूर्ण मुद्दाहरू आयो भने, अलिकति निर्णय गर्न गाह्रो हुने खालको त्यस्तो आयो भने तामेली गरिदिने अनि मजाले रमाएर 65 वर्ष, जस्तै 40 वर्षपछि युवाहरू रमाए भन्ने जस्तै गीतमा यो चाहिँ 65 वर्षपछि यो चाहिँ अलिकति हाम्रो देशको न्याय प्रणालीलाई पनि गाई जात्रै व्यङ्ग हो यो।
दाइ, तपाईँको यो प्यारोडीले त तपाईँका भएभरका परिचयलाई चाहिँ पछाडि पारिरहेको छ नि। तपाईँ लेखक पनि हुनुहुन्छ, पुस्तक लेख्नु भएको छ, तपाईँले सञ्चारकर्मी हुनुहुन्छ, अनि
मेरो रेडियो पत्रकारिता अस्ति म कतार गएको थिएँ, मेरो सिडी जति बिक्यो मेरो पुस्तक पनि त्यति नै बिक्यो। अहिले पनि अफर गर्नुभएको छ। रेडियो पत्रकारिताको पहिलो पुस्तक आएको छ, 526 पृष्ठमा छ र नेपालका सबै त्यो रेडियो पत्रकारितासँग सम्बन्धित विज्ञ व्यक्तित्वहरूले त्यसमा चाहिँ यो एउटा राम्रो पुस्तक हो भनेर त्यसमा आफ्ना विचार पक्कै होला।
त्यो मैले पनि पढ्न जरुरी पुस्तक ठाने मैले त्यो
त्यो मैले चाहिँ आशा गर्छु, अपेक्षा गर्छु तपाईँहरूले हेरेर केही सुझावहरू पनि दिनुहुन्छ। म दोस्रो एडिसनमा पनि जाँदैछु, दोस्रो संस्करणमा छ। अब मेरो म लेख्छु पनि र गाउँछु पनि र आफ्ना सिर्जनाहरू आफै बनाउँछु र मेरो सिर्जना अरूले गाएर परिचय बढाउनु भएको छ, पहिचान बढाउनु भएको छ। धेरै गीतहरू लोकप्रिय छन् अब होइन, यो थोरै समयमा त नहोला। रङ्गी चङ्गी बैसामा खुलेकी, हेर मुहार धपक्कै बलेकी, ए गोली सिसाको ए मेरो माया किन रिसाको। अब यस्तो गीतहरू मैले चलचित्रमा हे चिसो चिसो सुनको से बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलाला, ए सराई आनामा धुनी राख मलाई मनको थानामा, बर्सातमा उनी रुच्दा झरी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। अब यस्तो गीतहरू अब कर्णदासले गाउनुभएको रङ्गियो सिउँदो रातै भएर, हाम्रो प्रेमको कथा होइन। अनि हर्कजित हर्कजित फर्की आऊ, हर्कजित फर्की आऊ, तिम्रो घरमा फेरि आज आगो बलेन। यस्तो गीतहरू पनि मैले धेरै बनाएँ। अब चलचित्रका गीतहरू, अन्य गीतहरू पनि धेरै पपुलर गीतहरू छन्। अनि अब अन्जु पन्तले गाएको यो माया भन्ने चिज कस्तो, न त महँगो न त सस्तो। अनि एकदम मेलोडी टाइपको यो विदेशमा बस्नेहरूको लागि कतार गए साउदी गए गए लाहुर भोटा, कहीँ पनि भेटिएन धान फल्ने बोट हो, धान फल्ने बोट। अहिले चाहिँ अब यो गाई जात्रामा धेरै गीत गाएर स्वर चाहिँ अलिक हुने छ, राइट छ।
म फिल गर्छु। सबै प्रकारका सङ्गीत तपाईँले दिनुभएको छ, त्यो डान्सिङ नम्बरको होस् अथवा रोदनको होस्, मनसुने सबै प्रकारका गाइरहँदाखेरि दाइ यो कमेडीले सर्लक्कै तपाईँलाई माथि उठायो कि यो अरू पेसालाई चाहिँ अलिकति छायामा पार्दियो, के लाग्छ
पारेन, यसले मलाई उठाउँछ, किनभने यो राम्रो यसलाई व्यङ्ग्य समाजमा अब अरू बेला मैले गर्न नसकेको व्यङ्ग्यहरू मलाई मेरो भाव अभिव्यक्तिलाई समाउँछ यसले होइन। भाव अभिव्यक्तिलाई राम्रो गरी यसले चाहिँ सम्प्रेषण गर्छ, प्रसारण गर्छ र श्रोता र दर्शक समक्ष पुर्याउँछ र मेरो मनभित्रको काउकुती, एक किसिमको आवेग, संवेग, उद्वेगहरूलाई एकैचोटि त्यसले एउटा चोटिलो प्रहारको रूपमा श्रोतामा पुर्याउँछ। मलाई दर्शकहरूले धेरै किसिमको फिडब्याकहरू दिनुहुन्छ, तपाईँले यो राम्रो कार्य गर्नुभएको छ।
दाइको? यो अरू फिल्ममा प्रतिस्पर्धा भयो नि, प्यारोडीमा चाहिँ प्रतिस्पर्धा नभए हो कि दाइ?
कोही आएन नि त साथीहरू। अब
अब यो पेसामा म पनि हात हाल्नु पर्ला।
लगभग 18 वर्ष भयो मैले गाइरहेको छु। के
त्यो एक जात्रा राज गर्नु पछाडि त्यो पनि होइन त दाइ?
केही साथीहरू आउनुहुन्छ जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, तर निरन्तर रूपमा यसलाई चाहिँ एउटा हबीको रूपमा, एउटा आफ्नो एउटा सौकको रूपमा, एउटा प्यासनको रूपमा पनि लिने चाहिँ मैले कमै भेटेको छु।
राजा राजेन्द्रलाई उचाल्नु पर्ला मैले गएर। दा आजको कुराकानी कस्तो लाग्यो? किनकि समग्र तपाईँ रेडियो नेपालबाट डाइरेक्ट प्रज्ञा भवन छिरेर गाई जात्राका लागि तयारी पनि थियो होला, मैले अन्तर्वार्ताका लागि समय लिएँ।
थोरै मेरो अलिकति घाँटी म धेरै चिच्याइरहेको हुनाले, कराइरहेको हुनाले स्टेजमा एकदम चर्की चर्की अब यो फाइनलमा जुन गीत गाउँछु मैले होइन, मेरो देशको झन्डा समातेर म जुन गीत गाउँछु त्यसले मलाई एकदम तान्दा तान्दा घाँटी मेरो बसेको छ होइन। तर पनि मैले चाहिँ यो अहिले रमाइलोको लागि मैले गरेँ। अरू कुराहरू सबै सहज छ। एकाडेमीमा अझै पनि 3-4 सो बाँकी नै छ, अन्य सोहरू पनि मेरा चाहिँ छन्। बाढी पीडित सम्पूर्ण त्यहाँ रहनुभएका, डुबानमा पर्नुभएका कोशी ब्यारेज एउटा चाहिँ हाम्रो नेपाली जीवनकै लागि नेपालीहरूको एउटा दुःखको त्यो एउटा अहिले बन्यो। त्यो सुखभन्दा पनि कोशी ब्रिज भन्ने बित्तिकै अहिले चाहिँ त्यहाँ दुःख लुकेको छ। मानिसका बालबच्चाहरू बगे, केटाकेटीहरू बगे, बुढाबुढीहरू बगे, मानिसहरू धेरै बगे, धेरै मरे, धेरै त्यहाँबाट चाहिँ विस्थापित भए। त्यस्तो अवस्थामा पनि अहिले पनि त्यो कोशी ब्रिज राम्ररी खोलिएको छैन होइन। तलतिर दक्षिणपट्टिको तटबन्धले गर्दाखेरि त्यहाँका गाउँहरू बस्ती बस्ती नै मैले आजै मात्रै पढ्दै थिएँ 12 किलोमिटरसम्म डुबान भएको छ एकै ठाउँमा। त्यस्तो हुँदाखेरि पनि त्यो बाँध भत्काइएको छैन, ठाउँ ठाउँ जनताले आक्रोशले भत्काइएको छ। तर सरकारले राज्यको तर्फबाट नै यसलाई चाहिँ यो अन्तर्राष्ट्रिय कानुनले के भन्छ, यसरी तटबन्ध गरेर देश डुबाउनु हुन्छ कि हुँदैन, जनता डुबाउनु हुन्छ कि हुँदैन, मान्छे मार्नु हुन्छ कि हुँदैन, मान्छे बगाउनु हुन्छ कि हुँदैन, नियतवत यस्ता कामहरू भएका छन्। यसलाई समझदारीमा दुई देश बिचको एउटा सम्बन्धलाई ख्याल गरेर, मानवीयतालाई ख्याल गरेर एउटा चाहिँ यसलाई ह्युमेनिटेरियन एउटा प्रोसेसिङको माध्यमबाट चाहिँ यसको समस्याको समाधान खोज्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा हामी सबैले, हामी सञ्चारकर्मी भएको हुनाले हामी आवाजको माध्यमबाट आर्थिक रूपमा बलियो भएकाहरूले आर्थिक रूपमा सहयोग गरेर र अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका सङ्घ संस्थाहरूबाट पनि हामीले चाहिँ एउटा मोरल्ली र इकोनोमिकल्ली हामीले बुस्टअप गर्नुपर्ने हुन्छ र उनीहरूको मनोबल उठाउनको लागि र उनीहरूको स्वास्थ्य, सामाजिक जीवन र वातावरणीय पक्षलाई पनि हामीले उठाउनुपर्ने आवश्यकता छ। त्यो
अवश्य पनि देशमा बाढी पहिरो गइरहेको छ। रोचक अन्तर्वार्तामा अन्तिमको बटम लाइन नै सार्थक छ। दाइले यो कुरा सेयर गरिदिनु भयो र धेरै सहयोगी हातहरू बाहिरबाट पनि होइन हामीलाई सहयोग प्राप्त भइरहेको छ।
सबैले सहयोग गर्नुहोस्। यो भनेको के भने सानो सहयोग, एक थुकी सुकी जान्छ, 100 थुकी नदी बन्दछ भनेर हामीले गीत गाएका थियौँ। वास्तवमा सबैले सहयोग गर्दाखेरि यो धेरै ठुलो सहयोग बन्छ। अहिले चाहिँ एकद्वार प्रणाली भनिएको छ, अब त्यसलाई पनि हामीले सहजीकरण गरेर लान सकिन्छ होइन। त्यसैलेमा हामीले सरकारले एकद्वार प्रणाली लागू गरेर त्यस कारण म सहयोग गर्दिनँ भन्ने भाव नराखिकन हामीले कुनै पनि रूपबाट हामीले सहयोग गर्दाखेरि पीडित समक्ष हाम्रो राहत, हाम्रो उद्धार, हाम्रो सेवा, हाम्रो मनबाट हृदयबाट आएको कुराहरू त्यहाँ पुग्छ भन्ने कुरा हामीले विश्वास पनि गर्नुपर्छ।
दाइ यो रोचक अन्तर्वार्तामा सार्थक भनाइसहितको यहाँको प्रेरणादायी प्रसङ्गहरू पनि आए। दाइलाई म धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा पनि
सबै दर्शकवृन्दलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् हस्।
हस्, thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।